आज गोरामुमो केन्द्रीय कार्यालय दार्जिलिङमा दार्जिलिङ अनि तराई डुवर्सको चिया श्रमिकहरूका बोनस सम्बन्धी पहाडमा अहिलेको माहौल चलिरहेको छ। त्यस सम्बन्धी पत्रकारहरूलाई जानकारी संगठन सचिव धिरज राईले गराएका छन्।
सम्पूर्ण तराई डुवर्समा खटिखाने श्रमिकहरूलाई विशेष गरी आज रुबरु हुनुको कारण तराई र डुवर्सलाई लिएर 12 तारिकदेखि केलकेटामा मिटिङ भइरहेको छ र आजको दिन 12 तारिक दिन भइरहेको छ। र विशेष गरी हाम्रा ट्रेड युनियनका महासचिव एसके लामाज्यू र डिके गुरुङजी उहाँ जानुभएको छ। र विशेष गरी दार्जिलिङमा जुन माहौल अहिले सृजना हुँदैछ बोनसको विषय लिएर, मालिकहरूले प्रत्येक चिया बगानमा, चिया बगानका युनिटहरूमा 8.33 को आधारमा जुन प्रकारको एउटा चिठी चपेटाहरू गर्दैछ, त्यो चिठीहरू दिएर मालिकले जुन कुराहरू गर्दैछ, म्यानेजमेन्टले चिठी दिएर जुन कुरा गर्छ, यसले एकदम नराम्रो एउटा माहौल तयारी हुँदैछ। किन भन्दाखेरिको आज म्यानेजमेन्टले त्यो प्रकारले चिठी लेखेर कमानमा सायद माहौल अलिकति अप्ठ्यारो सृजना हुन्छ होला जस्तो मलाई लाग्दैछ। कतिजना म्यानेजमेन्टहरूले भन्दैछ अरे माथिको तपाईँको सेन्ट्रल कमिटीको लिडर्सहरूले नेगोसिएसन गरिसकेको छ, साइन गरिसकेको छ भनेर भ्रम फैलाइरहेको छ। अन्त विशेष गरी आज यहाँ प्रेस मार्फत श्रमिकहरूलाई आह्वान के गर्न चाहन्छु भन्दाखेरि यसरी नै सम्पूर्ण बगानबाट 8.33 को हिसाबले हामी बोनस मान्दैनौँ र हाम्रो माग 20% हामीमा अडिग छौँ भनेर हामीलाई 30-40वटा बगानले पत्र आज हामीलाई दिइसकेका छन्। र विशेष गरी हामी श्रमिकहरूलाई हताश नभइदिने आह्वान गर्न चाहन्छु। बगानमा पिस शान्ति माहौल क्रिएट गरिदिने, म्यानेजमेन्टले त्यस्तो प्रकारले चिठी पठायो भन्दामा पनि तपाईँहरूले आवेशमा आएर कुनै प्रकारको काम नगरिदिने र म्यानेजमेन्टलाई यहाँबाट अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जुन प्रकारले चिठी लेख्नुभयो ठिकै छ, लेख्नुभयो केही पनि छैन, तर त्यो प्रकारले तपाईँहरूले चिठी लेख्दाखेरि जुन प्रकारको एउटा गार्डनमा स्थिति बिग्रिएर जान्ला त्यसमा स्वयं म्यानेजमेन्टले जिम्मेवारी हुनेछ। त्यसरी भ्रममा हालेर केन्द्र समितिले सम्पूर्ण पार्टीहरूले जोइन्ट फोरमहरूले साइन गरिसकेको छ भनेर भ्रम फैलाउनु हुँदैछ। यसले गर्दाखेरि कुनै प्रकारको घटना बगानमा घट्यो भने मालिकहरू स्वयं र म्यानेजमेन्ट स्वयं नै जिम्मेवार हुनेछ। हामी आशा राख्छौँ आज भोलि भित्रमा तपाईँहरूले बोनसको लागि मिटिङ डाक्नुहुन्छ होला। तर विशेष गरी हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, जति छिटो तपाईँहरूले मिटिङ डाक्नु भयो त्यति नै असल हुन्छ होला जस्तो लाग्दैछ। किन भन्दाखेरि जुन प्रकारको म्यानेजमेन्टले पत्रचार गरेर एउटा श्रमिकहरूलाई भ्रममा हाल्ने काम गर्दैछ, 8.33मा नै हामी दिन्छौँ भन्ने कुराहरू गर्दैछ। हामी त्यसलाई कदाचित मान्ने छैनौँ, जोइन्ट फोरमले मान्ने छैनौँ, सम्पूर्ण पहाडभरिका पार्टीहरूले पनि मान्ने छैनौँ। हाम्रो स्ट्यान्ड क्लियर छ, 20% दिनको मुनि हामी ठ्याक्कै हट्दैनौँ। यदि श्रमिकलाई साँच्चै नै यही प्रकारको म्यानेजमेन्टले पत्राचार गरेर दुनियाँभरको प्रेसर दिएर श्रमिकलाई बाध्य बनाउँछ भने श्रमिकलाई लिएर हामी साँच्चै नै अब हामी बाध्य हुन्छौँ कि हामी सडकमा उत्रेर आफ्नो हक र अधिकारको लागि हामी लड्नुको लागि तयार छौँ। यदि मालिकले यही प्रकारको हेलचेक्राइ गरेर श्रमिकहरूलाई शोषण गर्ने काम गर्छ भने अब मालिकले भोलिको दिनमा गार्डनमा कुनै प्रकारको घटना घट्यो भने स्वयं मालिक नै जिम्मेवार हुनेछ। तपाईँहरू धैर्य धारण गरेर बसिदिनुहोस्। जति पनि बगानमा खटिखाने श्रमिकहरू छ, गेट मिटिङ गरेर हामीले सब अवेरनेस गर्ने काम गर्दैछौँ र होसियार बस्नुहोस्। 0.5 को आधारमा अब त्यो सिचुएसनमा जो जो युनियनहरूले साइन गर्यो हामीले भन्नु केही पनि छैन। तर पनि के भन्न चाहन्छु भन्दाखेरिको लास्ट इयर जुन प्रकारले श्रमिकहरू त मऱ्यो नि त, 15.5 बोनस दिँदाखेरि कति सोचेको थियो होला, कति बाँकी लागेर के के सोच राखेको थियो होला। तर अब त्यो समयमा 15%ले बोनस दिँदाखेरि धेरै मार्कमा परेको श्रमिकहरू अझै पनि त्यही सिचुएसन क्रिएट हुन्छ होला जस्तो मलाई लाग्दैछ। किन लाग्दैछ भन्दाखेरिको जुन प्रकारको चिठीहरू म्यानेजमेन्टले प्रत्येक गार्डनमा पठाउँदैछ त्यसमा मलाई अलिकति शङ्का लाग्दैछ। म जो पनि त्यो विषय लिएर श्रमिकहरूलाई भ्रममा हाल्ने काम गर्दैछ र भोलिको दिनमा ग्रासरुटमा यो प्रकारको माहौल सिर्जना गर्दैछ कि 15% बोनस लास्ट इयरको जस्तै हुन्छ होला भन्ने भ्रम हाल्दैछ ती नेताहरूले, ती अब श्रमिक सङ्गठनहरूले। म नाम लिन चाहन्न त्यो श्रमिक सङ्गठनहरूको, त्यसरी भ्रममा हालिरहेको छ। श्रमिकहरू होसियार बस्नुहोस् तपाईँहरू किन भन्दाखेरि आज तपाईँले चिन्नुपर्छ, सही र गलत चिन्नुपर्छ। आज ढाँट्ने छल्ने नेताहरूलाई चिन्नुपर्छ। तपाईँहरूलाई यही आजको दिनमा तपाईँहरूलाई यस्तै ढाँट्ने छल्ने नेताको कारणले गर्दाखेरि कमानको मान्छे कहिले पनि उँभो नलागेको हो।
र आज विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरि आज मालिकले नोक्सान भयो, नोक्सान भयो, नोक्सान भयो भन्दा नोक्सान चाहिँ कहाँ भएको छ तपाईँहरूको नोक्सान? आज तपाईँहरूले नोक्सान भयो टिम अहिलेको 14 मिलियन चियापत्ती प्रडक्सन हुन्थ्यो वर्षमा भन्दाखेरि तपाईँको अहिले 937.5 को कुरा अहिले 8 मिलियनसम्म चियापत्तीहरू बनिरहेको छ पक्का टी। अब यही पालि अहिले फिलहाल कुरा गर्नु पर्दाखेरि एउटा लोकल मार्केटमा, दार्जिलिङको लोकल मार्केटमा बदमटाम टी स्टेट होला सायदै, बदमटाम टी स्टेटको 78,000 रुपियाँ केजी चियापत्ती इन्डियन मार्केटमा बिक्री हुँदैछ भने फरेनमा कति होला, बाहिर आउट कन्ट्रीतिर कति दाममा बिक्री हुँदैछ होला? अब उहाँले भन्छ श्रमिकलाई दिने बेलामा खालि किन यस्तो कुरा? आज श्रमिकले गर्ने कुरा त गरिरहेको छ त अहिलेसम्म। जहिले पनि श्रमिकलाई दसैँको मुखमा आएपछि यो प्रकारको सिचुएसन गरेर हामीलाई शोषण गर्न खोजेको हो नि त। अब शोषण गर्नु, यो शोषणदेखि माथि उठ्नुको लागि श्रमिकहरू एक हुनुपर्छ। किन भन्दाखेरि आज तपाईँहरूले त्यस्ता नेताहरूको बात सुनेर तपाईँहरूले जसलाई साथ दिनुहुन्छ नि त्यसले गर्दाखेरि तपाईँहरूलाई यहाँ माहौल तपाईँहरूको माथि थिचोमिचो भएको जाग्नुपर्छ, श्रमिक एक हुनुपर्छ। किन भन्दाखेरि आज तपाईँहरूले फल्ना पार्टीको ढेस्का पार्टीको भन्ने सोच विचार लिएर नि आज कहिले पनि तपाईँहरू माथि उठ्नु हुँदैन। तपाईँलाई यो प्रकारको शोषण भइरहेको श्रमिकहरू अलिकति माथि उठ्नुपर्छ। र विशेष गरी म एउटा कुरा भन्न चाहन्छु, श्रमिककै विषय लिएर के भन्न चाहन्छु भन्दा एकजना एउटा वर्कर्सले वर्षमा ग्रिन लिभ्स 2000 केजी पत्ती टिप्छ भने त्यसको पक्का टी 4 भागमा 1 भाग बनिन्छ, 500 केजी बनिन्छ। 500 केजी चियाको नर्मल हिसाबले क्यालकुलेसन गरेर 1500 रुपियाँ केजी बजारमा तपाईँले बेच्नुहोस् न, 1500 रुपियाँ केजी बेच्यो भने 7,50,000 रुपियाँ हुन्छ। 7,50,000 भएपछि मालिकहरूले हामीलाई वर्षभरिमा 48,000 रुपियाँ दिन्छ। 48,000 रुपियाँ दिन्छ, त्यही 48,000को बोनस हामीलाई दिनुहोस् भन्नु चाहेको त। अन्त लेबरले तपाईँहरूलाई नाफा दिएको छैन। एउटा लेबरले 1500 केजी चियापत्ती बिक्री हुँदाखेरि 7 लाख रुपियाँ मुनाफा गर्छ भने प्र्याक्टिकल कुरा गर्दाखेरि नाफा गराउँछ भने तपाईँलाई नाफा भएको छैन अझै पनि। कति दिनसम्म श्रमिकलाई तपाईँहरूले शोषणमा राख्नुहुन्छ? तपाईँहरूले भन्नुहुन्छ इन्डस्ट्री अब 20 वर्ष बाँच्छ भनेर सोच्नुहुन्छ। अब इन्डस्ट्री 20 वर्ष होइन, मलाई लाग्दछ 2-4 वर्ष पनि बाँच्दैन होला जस्तो लाग्छ। तपाईँको यो प्रकारको जुन सिचुएसन गार्डनमा तपाईँहरूले क्रिएट गर्नुहुँदैछ, भ्रम नहाल्नुहोस्। हामीले कहाँ साइन गरेको छु देखाउनुहोस्। जिटिएको मिनट्सलाई, एटेन्डेन्सलाई तपाईँहरूले बेस बनाएर सेन्ट्रल कमिटीले साइन गरेको छ, सबै युनियनहरूले साइन गरेको छ, त्यसरी भ्रममा नहाल्नुहोस्। तपाईँहरूले यो प्रकारको माहौल क्रिएट गर्नुहुन्छ भने गार्डनमा सायद अवस्था बिग्रेर जान्छ होला। अवस्था बिग्रेर गयो भने हामी जिम्मेवार हुने छैनौँ। तपाईँहरूले पत्रचार, तपाईँहरू स्वयं जिम्मेवार हुनेछ। श्रमिकहरू तपाईँहरू हताश नभइदिनुहोस्, गार्डनमा पिस क्रिएट गरेर बसिदिनुहोस्। जुन प्रकारले म्यानेजमेन्टले यो प्रकारको हामीमाथि शोषण र अन्याय र अत्याचार गर्दैछ, यदि मालिकहरूले साँच्चै नै अबको 2-4 दिन 2 दिनभित्रमा मिटिङ बोलाउँदैन भने पक्का हामी अब श्रमिकहरूलाई लिएर सडकमा उठ्ने बाध्य हुन्छौँ। प्रशासनले भोलिको दिनमा हामीलाई सडकमा उत्रिनु दियोस् चाहे नदियोस्, हामी पक्का नै श्रमिकलाई लिएर उत्रेको हुन्छौँ। भोलिको दिनमा जेबी तामाङलाई जस्तो विगत दिनमा पक्रिन्छ भने हामी पनि जेलमा जाने तयार छौँ श्रमिकहरूको लागि। र योपालि 20% भन्दा कम्ती हामी बोनस थाप्ने छैनौँ। र यहाँबाट आह्वान गर्न चाहन्छु, जति पनि ट्रेड युनियनका साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु, लास्ट इयरको जस्तो बोनस म फेरि यही कुरालाई रिपिट गर्न चाहन्छु भन्दा किन भन्दाखेरि लास्ट इयर जुन प्रकारको बोनसको नेगोसिएसन भयो त्यो प्रकारको योपालि नेगोसिएसन नहोस्। सम्पूर्ण पार्टी एक भएको छ, सम्पूर्ण युनियन एक भएको छ अहिले। र भोलिको दिनमा 20%देखिको मुनि हामीले मान्ने छैनौँ। किन भन्दाखेरि जुन प्रकारको शोषण र अत्याचार बगानमाथि भइरहेको छ हामी त्यसको घोर विरोध गर्न चाहन्छौँ। र विशेष गरी जुन जुन गार्डनबाट आज चिठी आयो, हामी 20%मा अडिग छौँ, 8.33को आधारमा हामी मान्दैनौँ भनेर म्यानेजमेन्टलाई पत्राचार गरेर हामीलाई 40-50वटा गार्डनबाट पत्राचार आएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ, तपाईँहरूकै सहयोगले नै हामी पक्का नै 20%को दाबीलाई सक्सेस गरेर लान्छु भन्दै मेरो सुझाव यहीँ राख्न चाहन्छु।